खाना बनाउन उनीहरूले सिकाएर भुइँमा मैले त्यो दिन कहिले बिर्सन्न, काँचो पिठो खाएको, त्यो नुन हालेको पिठो चाहिँ खाएको मैले। पाकेपछि दिन्नन्, तर गोला पार्दाखेरि एउटा डल्लो चाहिँ काँचै पिठो खाएको मैले।
विश्वमा सायद नेपाली नपुगेको ठाउँ नै भेटिँदैन होला। गुल्मीका काशीराम खासै लेखपढ गर्न जान्नु भएको थिएन। सामान्य परिवारबाट हुर्किएर भारतको बम्बईमा काम गर्न जानुभएको उहाँ आफूले जीवनमा नसोचेको हुँदो रहेछ भन्दै यसो भन्नुहुन्छ।
पढाउने टाइमिङ आयो भनेपछि म झ्यालबाट निक्लेर पानी खान जाने कि बाहिर जाने। इङ्ग्लिस, उहाँले इङ्ग्लिस पढाउनुहुन्थ्यो। अब म यहाँ आएर यति गर्नुपर्छ भन्ने भए त इङ्ग्लिस पढ्थेँ नि त्यो बेलामा। अब पढ्थेँ, यहाँ मलाई इङ्ग्लिस चाहिन्छ भन्ने त थिएन, यहाँ आइएला भन्ने सोचिया पनि थिएन।
कहिले यहाँ आइएला भने सोचे।
अनि उहाँले भन्नुहुन्थ्यो पढाउँदाखेरि, इङ्ग्लिस यस्तो भाषा हो, इङ्ग्लिस जानेपछि मान्छे कहीँ पनि गएर भोकै बस्न पर्दैन भन्नु।
कुनै दिन काँचो पिठो खाएँ, कति समय सडकमा सुतेँ, पैसाले खुसी किन्न नमिल्ने रहेछ। हिजोको दिन कति भोकै हिँडे, जीवनमा पहिलो पल्ट पैसा सापटी लिँदा घाँटी सुकेर डरले निद्रा लागेन। 12 वर्ष अरूकोमा काम गरेँ। अहिले सन् 2004 देखि हालसम्म 20 वर्षमा आफूलाई 4-5वटा होटेल रेस्टुरेन्टको साहु हुँ अर्थात् मालिक हुँ भन्दा कसैले पत्याउँदैनन्। हिजो सडकमा सुतेको म अहिले रेस्टुरेन्ट उद्घाटन गर्न यहाँको मन्त्री आउनुभयो। जे होस् सङ्घर्ष नै जीवन रहेछ, उहाँ भन्नुहुन्छ। कतै हजुरले पनि उहाँको वास्तविक जीवनी हेर्नुभएको छैन भने विद्या चापागाई र उहाँको टिमले तयार पारेको भिडियो हेर्ने कथा युट्युब च्यानलमा गएर गुल्मी एक्सप्रेस Bombay to Scotland भाग 142 हेर्नुहोला। आज हामी सोही भिडियोलाई केलाएर विस्तृत रूपमा बुझ्ने प्रयास गर्नेछौँ। यो सङ्घर्षको कहानीका पात्र काशीराम भए पनि हरेक नेपालीले खेप्नु परेको भित्री कहानी हो। बिरानो मुलुक, बिरानो देश, बिरानो सहर, आफ्नो देश छोडेर परदेशिनु पर्ने बाध्यता कसलाई पो थियो होला र? बाल्यकालका साथी ताते ताते गर्दै हुर्किएको जन्मभूमि, बा र आमा सँगै बिताएका दिन त्याग्नु कसलाई पो रहर लाग्थ्यो होला र? नेपालमा पहिले पहिले हालको जस्तो स्थिति थिएन। धेरैजसो मानिसहरू गाउँघरमा खेतीपाती गर्ने, अन्नबाली उत्पादन गर्ने, घरमै गाई भैँसी बाख्रा कुखुरा पाल्ने, घाँस दाउरा गर्ने चलन थियो। खासै मानिसहरू विदेश जाने चलन थिएन। कोही मानिस गाउँमा चिटिक्क परेर कोट प्यान्ट लगाएर आएको देख्दा गाउँघरमा बसेकाहरूलाई अचम्म लाग्थ्यो। फलानु विदेशबाट आएछ भन्ने वल्लो पल्लो गाउँका सबैलाई थाहा हुन्थ्यो। नेपालबाट प्राय मानिसहरू विदेश नै जाने भए पनि भारतसम्म मात्र जाने गर्दथे। भारत गएर आफूले नजानेको र नसिकेको काम गर्नुपर्दा धेरै गाह्रो हुने गर्दथ्यो। पहिलो त हिन्दी भाषा प्रष्टसँग बुझ्न नसक्नु र बोल्न नजान्दा निकै समस्या पर्थ्यो। नेपालमा खासै पढाइ लेखाइ नगर्दा अङ्ग्रेजी भाषा त झनै गाह्रो हुन्थ्यो। बिहान घरबाट विद्यालय पढ्न जान्थेँ, साथीहरू स्कुल गएर पढ्थे, तर म बाटोमा रुखमा चढेर बस्ने गर्दथेँ। जति बेला स्कुलको छुट्टीको घन्टी बजेर साथीहरू घर फर्कन्थे तब म उनीहरूसँगै घर फर्कन्थेँ। सायद आफूलाई भविष्यबारे थाहा पाएको भए खुरुखुरु स्कुल गएर पढ्थे होला। समयले कहाँबाट कहाँ पुर्याउने रहेछ, मन्द मुस्कान लिँदै उहाँ भन्नुहुन्छ। भारतमा काम नसिक्दा मालिकको कोठा सफा गर्ने, पोछा लगाउने काम गर्थेँ। बिस्तारै खाना पकाउन सिक्ने बने। मैले भाँडा माझ्ने काम गर्थेँ। भाँडा माझ्न तातो पानी लिएर आउँदा चिप्लिएर लड्दा मेरो शरीरभरि तातो पानीले पोलेको थियो। झन्डै 2 महिना बढी अस्पतालमा उपचार गर्नु पर्यो। आँखा त मैले 1 महिना बढी समय हेर्न मिलेको थिएन, उहाँ भन्नुहुन्छ। उहाँ अहिले स्कटल्यान्डमा हुनुहुन्छ। उही देशको नागरिक भएर व्यवसाय गर्दै आउनुभएको छ। झन्डै 15 वर्ष वैदेशिक रोजगारीमा रहनुभएका उहाँ सन् 2004 देखि आफ्नै लगानीमा 6वटा होटल र रेस्टुरेन्टको मालिक बन्न सफल हुनुभएको छ। आफ्नो श्रीमती, छोरा र छोरीसहित झन्डै 50 जना माथि कर्मचारीसँग व्यवसाय गर्दै आउनुभएको छ। जीवनमा काम लाग्ने चिज समयमै बुझ्न सकियो भने राम्रो हुने रहेछ, तर धेरै पीडा आफ्नो देशमा लगानी गर्छु भन्दा पनि अवरोध हुँदा नेपालमा के छ भन्ने बुझ्न सकेको छैन। यो हो काशीरामको कथा।
पढाउने टाइमिङ आयो भनेपछि म झ्यालबाट निक्लेर पानी खान जाने कि बाहिर जाने। इङ्ग्लिस, उहाँले इङ्ग्लिस पढाउनुहुन्थ्यो।
अब म यहाँ आएर यति गर्नुपर्छ भन्ने भए त इङ्ग्लिस पढ्थेँ नि त्यो बेलामा। अब पढ् यहाँ मलाई इङ्ग्लिस चाहिन्छ भन्ने त थिएन, यहाँ आइएला भन्ने सोचिया पनि थिएन।
कहिले यहाँ आइएला भने सोचे।
अनि उहाँले भन्नुहुन्थ्यो पढाउँदाखेरि, इङ्ग्लिस यस्तो भाषा हो, इङ्ग्लिस जानेपछि मान्छे कहीँ पनि गएर भोकै बस्न पर्दैन भन्नु। एउटा।